फिफा विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा नेपालले मंगलबार जोर्डनको सामना गर्दैछ। अस्ट्रेलियासँगको खेलपछि नेपाली टोली त्यहीँबाट जोर्डन पुगेको छ। जोर्डनको अमान अन्तर्राष्ट्रिय स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:45 बजेबाट सुरु हुनेछ। नेपालले बलियो प्रतिद्वन्द्वीको रूपमा रहेको जोर्डनलाई बराबरीमा रोक्न सकेमा पनि ठूलो उपलब्धि हुने ठानिएको छ। यसअघि अस्ट्रेलिया विरुद्धको खेलमा नेपालले 5-0 को हार बेहोरेको थियो। यता छनौट प्रतियोगितामा जोर्डनले अहिलेसम्म 2 खेल खेलेको छ। जोर्डनले एक खेल बराबरी खेल्दा एकमा जित हात पारेको छ। 3 खेल खेलेको नेपालले एकमा जित र 2मा हार बेहोरेको छ। पहिलो खेलमा कुवेतसँग 7-0 को भारी अन्तरले पराजित भएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपे विरुद्ध 2-0 को जित निकालेको थियो। यस्तै तेस्रो खेलमा अस्ट्रेलियासँग 5-0 गोल अन्तरले पराजित भएको थियो। यसअघि जोर्डन र नेपाल विश्वकप छनौट अन्तर्गत नै 2011मा आम्ने सामने भएका थिए। फिफा वरीयतामा 98औं स्थानमा रहेको जोर्डन र 161औं स्थानमा रहेको नेपाल बीचको भिडन्त निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। अस्ट्रेलियाका पूर्व कप्तान स्टिभ स्मिथ टेस्ट क्रिकेटको ब्याट्सम्यानतर्फको वरीयतामा शीर्ष स्थानमा रहन सफल भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा स्टिभले शीर्ष स्थान कायम गरेका हुन्। त्यस्तै नयाँ वरीयता अनुसार भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहली दोस्रो स्थानमा छन्। न्युजिल्यान्डका केन विलियमसन तेस्रोमा रहँदा भारतका चेतेश्वर पुजारा चौथो र न्युजिल्यान्डका हेनरी निकोल्स पाँचौं स्थानमा छन्। त्यस्तै इङ्ल्यान्डका जोय रुट छैटौं, न्युजिल्यान्डका टम लाथम सातौं, श्रीलङ्काका दिमुथ करुणारत्ने आठौं, भारतका अजिङ्क्य रहाणे नौ र दक्षिण अफ्रिकाका क्विन्टन डिकक दशौं स्थानमा छन्। यता बलिङतर्फ अस्ट्रेलियाका पाट कोमिन्स शीर्ष स्थानमा छन्। त्यस्तै दक्षिण अफ्रिकाका कागिसो राबाडा दोस्रो स्थानमा रहँदा भारतका जसप्रीत बुमराह तेस्रो स्थानमा छन्। वेस्ट इन्डिजका जासन होल्डर चौथो र इङ्ल्यान्डका जेम्स एन्डरसन पाँचौं स्थानमा छन्। क्रिकेटको विकासका लागि आइतबारदेखि अस्ट्रेलियामा रिचा मेमोरियल क्रिकेट प्रतियोगिता सुरु भएको छ। नेपाल क्रिकेट संघका पूर्व उपाध्यक्ष नरेश श्रेष्ठकी छोरीको सम्झनामा सगरमाथा क्रिकेट क्लबको आयोजना र भिक्टोरिया नेप्लिज क्रिकेट एसोसिएसनको सहकार्यमा मेलबर्नको भिक्टोरियामा क्रिकेट प्रतियोगिता सुरु भएको हो। अक्टोबर 13 देखि सुरु भएको प्रतियोगितामा अस्ट्रेलियामा रहेका नेपाली क्रिकेट खेलाडीहरू सम्मिलित 8वटा नेपाली क्रिकेट टिमहरूको सहभागिता रहेको छ। 6 हप्तासम्म चल्ने T20 फर्म्याटको प्रतियोगितामा सहभागी टोलीलाई लिग कम नकआउटका आधारमा खेलाइँदैछ। 2 महिना अगाडि अस्ट्रेलियामा क्यान्सरबाट देहावसान भएकी रिचा श्रेष्ठ नेपाली राष्ट्रिय क्रिकेट खेलाडी युनियन श्रेष्ठ र मन्जित श्रेष्ठकी बहिनी पनि हुन्। स्वर्गीय रिचाको सम्झनामा विदेशमा बस्दै आएका नेपाली प्रतिभावान क्रिकेट खेलाडीको खोजी गरी नेपाली क्रिकेटलाई योगदान दिने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको आयोजकको भनाइ छ। प्रतियोगिताको पहिलो दिन the Himalayan cricket club, Nari Kings, Royal Rhino cricket club र सगरमाथा ब्रिलियन्ट क्रिकेट क्लबले पहिलो जित दर्ता गरेका छन्।